ल, खगेन्द्र त मिल्दैन होला, बोल्नुहोस् है। अब यहाँ हामीले एन्सर मिलाउँ। सजिलो छ, किताबकै नक्सा। यो तलको विषयसँग सम्बन्धित भएको कुरालाई छान्नुहोस् भनेर भनेको छ। 티셔츠입니다. कति नम्बर? 티셔츠.
2.
2 number. त्यसपछि 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오. अन्डरलाइन गरेको कुरा छान्नुहोस्। 맛있는 빵을 먹었어요. मिठो पाउरोटी खाएँ। 예쁜 원피스를 살 거예요. राम्रो के त वान पिस किन्ने छु। त्यसपछि अर्को कुन करेक्ट एन्सर हो भन्नु? ल ल, के त 예쁜 원피스 살 거예요. राम्रो वान पिस किन्ने छु। ए 더운 날씨를 안 좋아해요. 더운 날씨를 안 좋아해요. के त गर्मी मौसम मन पर्दैन। 머리가 짧은 사람이 제 친구예요. कपाल छोटो भएको साथी चाहिँ कि मेरो साथी हो भनेर भन्यो। अन्डरलाइन गरेकोलाई मात्रै हेरेर भन्नु त ल, कुन एन्सर करेक्ट हो?
2.
예쁜 원피스를 살 거예요. यहाँ 맛있는 लाग्नुपर्ने उन लागेको अनि यो ठिक छ। 더운 यस्तो उन के व 받침मा आइसकेपछि 더운 हुन्छ, अर्को खालको हुन्छ। 더운 यो भएन। त्यसका 머리가 짧은 हुन्छ। यहाँ उन नुन लाग्नु पर्नेमा चाहिँ के त उन लाग्नु पर्नेमा नुन लागेछ, यो पनि इनकरेक्ट भयो, 안 맞아요। त्यसपछि एन्सर भनेको 2 नम्बर, 2 नम्बर 맞아요। यो करेक्ट हो। त्यसपछि 빈칸에 들어갈 가장 알맞은 것은 고르십시오. खाली ठाउँमा मिल्ने सबैभन्दा के अरे मिलेको कुरा छान्नुहोस् रे। ल, 어제 날씨가 아주 더웠어요. हिजो मौसम धेरै या ज्यादै गर्मी थियो। 그래서 त्यसैले 짧은 바지를 छोटो प्यान्ट 입었어요, 버렸어요, 정리했어요, 교환했어요. कुन करेक्ट?
입었어요.
입었어요. 맞아요. कपडाहरू लगाउने कुरामा जहिले पनि 입다 हुन्छ नि त। कपडाहरू लाउने कुरामा 입다। 제 가족 사진이에요. मेरो परिवारको फोटो हो। 동생은 키가 작고 모자를 डडडड। यो मेरो परिवारको फोटो हो। के त 동생 चाहिँ भाइ या बहिनी, भाइ बहिनीलाई 동생 भन्छ। भाइको चाहिँ या बहिनीको चाहिँ के छ, भाइको के त हाइट चाहिँ कम भएर अथवा होचो छ र अनि त्यसपछि मोजा र डडडड कुन मिल्छ? 입고 있어요, 타고 있어요, 신고 있어요, 쓰고 있어요. ल भन्नु, कुन मिल्छ? कुन मिल्छ?
4।
맞아요. 맞아요, 맞아요. 모자를 쓰고 있어요 हुन्छ नि त। ओके, 모자를 त क्याप अर्थात् टोपी लगाएको छ। अनि त्यसपछि तल 5 नम्बरको अब यो हेरौँ है। नम्बर 5। हानबोक तलको के त विषयसँग, विषयलाई तलको हरफ पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भने। 한복은, 한복 चाहिँ 한국의 전통 의상으로 색상이 화려하고 디자인이 아름답습니다. यो माथि किताबकै लाइन हो ल। हानबोक चाहिँ कोरियाको परम्परागत पोसाकको रूपमा रङ उज्यालो र डिजाइन सुन्दर छ।
한국 사람들이 설날이나 결혼식과 같이 특별하고 중요한 날에 한복을 입습니다. कोरियन मान्छेहरू सल्लाल अथवा सल्लाल कोरियन दसैँ अथवा विवाह पार्टी जस्तो विशेष दिनहरूमा के त जस्ता विशेष दिन र विशेष र महत्त्वपूर्ण दिनमा हानबोक के गर्छ? लगाउँछन्। Thank you for like. अनि त्यसपछि 최근에는 आजकल 전통 한복을 개량하여 만든 생활 한복이 인기가 끌고 있습니다. अब हेर्नुहोस् है यहाँनिर आजकल चाहिँ परम्परागत हानबोकलाई चाहिँ सुधारेर बनाइएको, त्यसपछि के त दैनिक जीवनमा लगाउन सकिने हानबोक हो यो चाहिँ सेङवाल हानबोक। माथि हामीले नक्सामा हिजो हेरेको थियौँ नि, अलिकति मोडर्न टाइपले लगाउन सजिलोवाला। 인기가 끌다 भनेको यो 인기가 끌다 भनेको चाहिँ के भन्दा लोकप्रिय बन्नु। 인기가 끌다 लोकप्रिय बन्नु, लोकप्रिय बन्नु। 인기가 끌다 लोकप्रिय बन्दैछ, बन्दै गइरहेको छ अर्थात् लोकप्रिय बन्दै गइरहेको छ। के चाहिँ परम्परागत चाहिँ हानबोक भन्दा आजभोलि सुधारेर बनाइएको दैनिक जीवनमा लाउन सकिने हानबोक चाहिँ के गरेको छ भन्दाखेरि लोकप्रिय बन्दै गएको छ। 생활 한복은 디자인이 단순하고 실용적이어서 이 일상생활에서도 편하게 입을 수 있습니다. दैनिक जीवनमा लगाउने हानबोक चाहिँ डिजाइन सरल र व्यावहारिक भएर के त दैनिक जीवनमा पनि सजिलैसँग लगाउन सकिन्छ। 일상 भनेको पनि के हो? 일상 भनेको दैनिक जीवन, अर्थात् 일상생활 भनेको के? दैनिक जीवन, दैनिक के अरे 일상생활 दैनिक जीवनमा पनि के गर्न सकिन्छ? लाउन सजिलो हुन्छ र त के गरे सजिलैसँग लगाउन सकिन्छ। अब एन्सर तल हेरौँ है। 생활 한복, 생활 한복은 화려하고 디자인이 아름답습니다. के त दैनिक जीवनमा लगाउन सकिने हानबोक चाहिँ उज्यालो रङ र डिजाइन के छ? सुन्दर छ। मिल्यो कि मिलेन? मिल्यो कि नै? 최근에는 한국 사람들이 전통 한복 많이 입습니다. आजभोलि कोरियन मान्छेहरू परम्परागत हानबोक धेरै लगाउँछन्। यो मिल्यो त? परम्परागत त लगाउँछन् भनेको छैन नि। 생활 한복은 일상생활에서 편하게 입을 수 있습니다. के भनेको छ? दैनिक जीवनमा लगाउन सकिने हानबोक चाहिँ के त दैनिक जीवनमा सजिलैसँगले लगाउन सकिन्छ भनेको छ एउटा। 한국의 전통 의상은 색상 단순하게 인기가 많습니다. कोरियाको परम्परागत पोसाक चाहिँ रङ सरल भएकोले रङ सरल भएर चाहिँ प्रख्यात छ, प्रख्यात भइरहेको छ। ल, कुन एन्सर भयो भन्नु त? 생활 한복 हुन्, 생활 한복 चाहिँ अब यो एक नम्बरको त्यस्तै मिल्ने जस्तै देखिन्छ हेर्नु। 생활 한복 चाहिँ उज्यालो र डिजाइन चाहिँ 아름답습니다 भनेको छ, तर यो त 생활 हो, हानबोक होइन। यो त 전통 परम्परागत हानबोक चाहिँ के छ? डिजाइन राम्रो र सुन्दर छ, त्यो मिलेन। एन्सर यो भयो। 생활 한복 일상생활에서 दैनिक जीवनमा सजिलै लगाउन सकिन्छ। ल, यो भयो है। अब थुत्की गरौँ। ल, थुत्की गर अब। ल, भन्नुहोस् है एन्सर।
1번.
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
이 초록색 운동화는 어때요? के भन्यो क्वेसनले?
वानको।
초록색 भनेको 이 초록색 운동화는 어때요? यो निल के त हरियो रङ, हरियो रङको जुत्ता कस्तो छ?
वान।
यो पनि 초록색 भयो, यो पनि 초록, यो चाहिँ 구두 भयो। त्यसपछि 다음을 듣고 के त 물음에 알맞은 대답을 고르십시오। तल क्लास सुनेर मिलेको कुरा छान्नुहोस्। 네 모자를 사요। सुनौँ न।
좋아요. 색깔이 예쁘네요.
राम्रो छ, राम्रो छ, कलर राम्रो के त 색깔 कलर राम्रो रहेछ भने। यी 초록색 चाहिँ नि 운동화को 어때요? यो निलो कलर के त हरियो, सरी, हरियो कलरको जुत्ता कस्तो छ भने 색깔 पनि राम्रो छ भनेर राम्रो 예뻐요 भन्नु भन्दैछ। 2देखि 3सम्म हेरौँ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 모자가 빨간색이에요?
1. 네, 모자를 써요. 2. 네, 모자가 있어요. 3. 아니요, 모자가 많아요. 4. 아니요, 모자가 노란색이에요.
र कुन एन्सर?
4.
모자가 빨간색이요। के त टोपी के त रातो कलरको हो भनेर भन्यो। 아니 होइन, 모자가 노란색이에요। होइन, के त मोजा चाहिँ येल्लो कलर, पहेँलो कलरको हो भनेर भन्यो। अब अर्को नम्बरमा हेर्नु।
3번.
3 number.
구두가 작아요?
1. 네, 구두가 비싸요. 2. 네, 구두가 무거워요. 3. 아니요, 구두가 조금 커요. 4. 아니요, 구두를 신고 있어요.
के भन्यो? यो एन्सर कति नम्बर?
3.
थ्रीमा के छ? 아니요, 구두가 조금 커요। 맞아요, 맞아요। 구두가 작아요? जुत्ता सानो भयो? होइन, होइन, जुत्ता अलिक ठुलो भयो, अलिक ठुलो छ भनेर भन्यो। 맞아요। ओके, 4, 5, 4 नम्बरमा हेर्नु।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के बारे बोलिरहे?
노란색을 좋아해요?
아니요, 파란색을 좋아해요.
ल, एन्सर कति नम्बर भयो? दुईटा मान्छे के को बारे बोलिरहेछ?
4.
맞아요। 색깔को बारे, कलर्सको बारे, रङहरूको बारे बोलेछ। तलकोलाई सुनेर
5번.
तलकोलाई सुनेर 이어지는 말로 가장 알맞은 것 सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्यो। 어제 피자를 샀어요। हिजो पिज्जा किने। के त 잠바를 입고 있어요। ज्याकेट लगाएको छु।
이 원피스는 좀 작아요। यो वान पिस अलिक सानो छ। 파란색 운동화를 좋아해요। 파란색 जुत्ता मनपर्छ।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 유수프 씨는 무슨 옷을 입고 있어요?
1. 어제 바지를 샀어요. 2. 잠바를 입고 있어요. 3. 이 원피스는 좀 작아요. 4. 파란색 운동화를 좋아해요.
एन्सर कति नम्बर? 2। 유수프 씨는 무슨 옷을 입고 있어요? युसुफले कुन कपडा लगाइराख्नु भएको छ? 잠바를 입고 있어요। ज्याकेट या त के हुडी लगाएको छु। 입고 있어요 भन्नाले अहिले लगाइरहेको छु तत्कालको कार्य भन्न खोज्या होइन कि उसले चाहिँ के भन्न खोज्या, पहिले नै लगाएको छ, अलरेडी उसले लगाएको छ। उसको शरीरमा अहिले के छ? ज्याकेट छ। त्यही भएर उसले 입고 있어요। अहिले लगाएको छु भन्दा नि 고 있어요 नै लगाउनु पर्छ, त्यही भएर। ल, हामी आज ल नयाँ च्याप्टर सुरु गरौँ है। आज हामी 집 찾기 भन्ने च्याप्टर 16 सुरु गरौँ। अब हाम्रो इक्जाम पनि सायद म हेर्छु, 13, 14, 15 इक्जाम हाम्रो हुने बेला भयो कि क्या हो। अस्ति कति च्याप्टरसम्म इक्जाम गराएको थियो, फेरि म इन्फर्म गर्छु इक्जाम हुने भयो भने। ल हेर्नुहोस् त, 집 16, च्याप्टर 16मा 집 구하기 भनेको घर खोज्ने, 집 भनेको घर, 집 घर खोज्ने, 구하다 भनेको खोज्नु हो नि त। अब 기 आएपछि घर खोज्ने, घर खोज्ने बारेमा हामीले यो च्याप्टरमा पढ्छौँ, कसरी घर खोज्ने भन्ने कुराहरू। ल हेर्नुहोस् है, अब यो चाहिँ नि घर खोज्ने मतलब कोठा खोज्ने, कोठा खोज्ने भनिन्छ नि हामीले, बस्नको लागि हो, त्यसकै लागि हो कि। ल, औ, thank you for gift, but नदिनुहोस् न गिफ्ट त प्लिज। अनि यहाँ हेर्नु त, अब 16, के अरे, 집 찾기 घर खोज्नेमा चाहिँ हामी अब यहाँ हेरौँ त, दुईजनाको बिचमा संवाद भइरहेको छ। अनि संवाद चाहिँ दुईजना बिचमा भइरहेछ है। सायदै केही समथिङ अपार्टमेन्टको यहाँ नक्सा छ, अपार्टमेन्टको बारेमा केही चाहिँ उनीहरूले कुरा गरिरहेको छ भनेर हामीले बुझ्न सकिन्छ। यहाँ हेर्नु त, अब 방이 좀 작네요। कोठा अलिक सानो रहेछ नि भनेर भन्यो। कोठा अलिक सानो रहेछ नि। अनि त्यसपछि के भन्यो अर्कोले, 방은 के त, 방은 कोठा चाहिँ 작지만 सानो भए तापनि, भिएसटी प्लस 지만 भनेको यता पनि भनेर पढेछौँ, भए तापनि 조용하고 깨끗해요। 조용하다 भनेको के? शान्त र अनि यो भनेको सफा। भए तापनि, सानो भए तापनि, सानो भए तापनि। ल, भिएसटी प्लस 지만 भनेको यता पनि भने चाहिँ कोठा अलिक सानो रहेछ नि भन्यो। कोठा सानो भए पनि शान्त र सफा छ भनेर भन्यो। अब हामीले यो च्याप्टरमा पढ्नेहरू ग्रामर 고 싶다, 고 싶어요 भनेको के हो? खै त बोल्नुभयो? 고 싶어요 भनेको नचाहन्छु।
खान चाहन्छु, जान चाहन्छु हैन, नचाहनु गोसिता, जिमान भनेको यता पनि। र हामीले अबुई भनेको शब्दहरूमा हामीले के पढ्नेछौँ? छुग ह्यन्थे ख्वालन अबुई भनेको छुग भनेको आवास, छुग आवास हैन। ह्यङथे भनेको प्रकार भइहाल्यो, ह्यङथे भनेको प्रकार, ख्वालेन सम्बन्धित अबुई भनेको आवासको प्रकार सम्बन्धित, आवासको प्रकार सम्बन्धित शब्दहरू हामीले यो च्याप्टरमा पढ्छौँ। छुग 환경 관련 भने छुग भनेको आवास भइहाल्यो, 환경 भनेको के? वातावरण, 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 आवासको के त वातावरण सम्बन्धित शब्दहरू। आवास, आवास भनेको मान्छे बस्ने के, मान्छेको बसोबास गर्ने ठाउँ, बस्ने ठाउँ आवास भनेको। त्यसपछि 문화와 정보 한국의 주거 형태 कोरियाको त्यसपछि आवासहरूको प्रकार अर्थात् के त हाउसिङ भनौँ या आवासहरूको प्रकार नै भनौँ न, कोरियाको आवासहरूको प्रकार हामीले यो च्याप्टरमा पढ्छौँ। अब यो च्याप्टर सिकाइको उद्देश्य, 학습 목표 भनेको सिकाइको उद्देश्य के छ भन्दाखेरि 구하고 있는 집에 대해 묻고 대답을 할 수 있다. खोजिरहेको घरको बारेमा सोधेर एन्सर दिन सक्नु। 주거 환경에 대해 말할 수 있다. आवासको वातावरणको बारेमा बताउन सक्नु हुनुहुन्छ यो च्याप्टर पढेर भन्नु खोजेको। छुग आवासहरू के मतलब हामी अब नेपाल अपार्टमेन्ट, घर, बिल्डिङ, अनि त्यसपछि कोठा, डेरा, यस्तो सबै आवासहरूको बारेमा पढ्ने हो क्या हामीले यो च्याप्टरमा। ल, अब यहाँ हेर्नु है अलिकति, यहाँ हेर्नु त, छुग ह्यन्थे ख्वाल्यान अबुई के को बारेमा त आवासको प्रकारको अर्थात् आवासको प्रकार सम्बन्धित शब्दहरू के के रहेछन् हेरौँ त। आवासहरू, बस्ने ठाउँ क्या, आवास, आवास भनेको मान्छे बस्ने ठाउँ, कस्तो कस्तो आवासको प्रकारहरू कोरियामा हुँदो रहेछ। आपाथु भनेको अपार्टमेन्ट, भिल्ला भनेको भिल्ला, यसलाई भिल्ला नै भन्छ कोरियनहरूले, भिल्ला नै भन्छ। अब यसलाई चाहिँ के भन्ने भन्दाखेरि भिल्ला भनेर, भिल्ला भनिन्छ नेपालीमा चाहिँ। अब भिल्ला भनेको यसलाई सानो अपार्टमेन्ट भनौँ न, सानो अपार्टमेन्ट, यो भिल्ला भन्छ है। एक्ज्याक्टली चाहिँ भिल्ला भन्छ। यो सानो घरै हो, तर यहाँ नक्सामा जस्तो देखाएको छ ठ्याक्कै यस्तो अपार्टमेन्ट जस्तो उसको बनावट चाहिँ हुँदैन, तर यो घरै हो, एकदम ठुलो अग्लो अग्लो, या त सबै अग्लो होइन, हेरेर होचोहरू सानोहरू पनि हुन्छ। छुथेक भनेको यो भनेको हाउजिङ। यो छुथेक भनेको एक्ज्याक्टली हाउजिङ, हाउजिङ भनेर हाउजिङ, छुथेक भनेको हाउजिङ भनेर बुझ्नुहोस्, किनभने छिप भनेर नबुझ्नुहोस्, घर भनेर नबुझ्नुहोस्, किनभने घर फरक हुन्छ। छिप भन्यो भने घर भयो, फेरि छुतेक भन्यो भने चाहिँ हाउजिङ नै भन्नुहोस्, यो हाउस नभन्नुहोस्, कन्फ्युज हुन्छ। किनभने यो निवास के त हाउजिङ टाइपको घर कस्तो थाहा छ होला नि। हाउजिङ भनेको एउटै टाइपको घरहरू धेरै के त एउटै एरियामा, जुन चाहिँ कस्तो गभर्मेन्टहरू पनि हुनसक्छ, या त त्यो एरियामा ठ्याक्कै सब चिज त्यस्तै एउटै टाइपको हुनुपर्ने क्या, त्यो नियमवश भनौँ या त जसरी भए पनि जे होस् हाउजिङ टाइप भनौँ, हाउजिङ टाइपलाई छुतेक भन्छ। अरे ओफिसुथेल, ओफिसुथेल भनेको अफिस सहितको घर भन्दा हुन्छ। ओफिस सुथेल, अफिस अफिसबाट सुथेल भनेको होटलबाट आयो। अफिस सुथेल भनेको के भन्न सकिन्छ भन्दा अफिस सहितको घर भन्न सकिन्छ। अफिस सहितको घर, अफिस सहितको घर। त्यसपछि खिसुक्सा भनेको के भयो भन्दाखेरि होस्टल भइहाल्यो। खिसुक्सा होस्टल। अनि त्यसपछि वान रुम भनेको कसरी भन्ने? वान रुम भनेको चाहिँ यसलाई चाहिँ स्टुडियो अपार्टमेन्ट, यसलाई नेपालीमा के भन्न सकिन्छ भन्दाखेरि भान्सा सहितको एउटा सुत्ने कोठा भन्न सकिन्छ यसलाई। वान रुमलाई चाहिँ भान्सा सहितको एउटा मात्रै हो कोठा चाहिँ हैन, सुत्ने कोठा, भान्सा सहितको एउटा सुत्ने कोठा भनेर भन्न सकिन्छ। यहाँनिर हेर्नुभयो भने यहाँनिर यो वान रुम चाहिँ पर किचन छ हैन, किचन छ, यहाँ तल र्याकहरू भयो। त्यसपछि यतापट्टि आउँदा यहाँ बेड भयो, यहीँ टेबल छ खाना खाने। अब यतापट्टि चाहिँ बेड छ। अब त्यो वासरुम ऊ पर वासरुम पछाडि यहाँ देख्दै हुनुहुन्छ होला ढोका, त्यहाँ वासरुम छ। हो, यसरी वान रुम भनेको सबै चिजहरू त्यहीँ हुन्छ, तर अलिक अब एउटा कोठा, एउटै कोठै एउटै, जहाँ चाहिँ किचन पनि एउटै, त्यस्तो तरिकाको प्राय हुन्छ। त्यसलाई चाहिँ वान रुम भनेर भनिन्छ। अनि त्यसपछि खोसिवन। अब यो खोसिवन भनेको चाहिँ यसलाई चाहिँ डेरा, एक्ज्याक्टली यसलाई चाहिँ डेरा भनेर भन्न सकिन्छ हैन। अब यो डेरा भनेको कस्तो भन्दाखेरि मान्छेहरू पैसा तिरेर केही दिनको लागि बस्ने, पढ्नेहरूले विशेष गरी स्टुडेन्टहरूले चाहिँ त्यहाँनिर बस्ने, जहाँ चाहिँ रुम चाहिँ एउटा सानो रुम र एउटा बेड भएको रुम हुन्छ, अनि बाँकी चाहिँ किचन सिचन चाहिँ बाहिर ग्रुपमै युज गर्नुपर्ने, अरूहरूले सँगै बाहिर ग्रुपमा किचन या त टोयलेट बाथरुम सबै ग्रुपमा युज गर्नुपर्ने, सानो कोठा जम्मा एउटा बेड, त्यो चाहिँ स्टुडेन्टहरूको लागि प्राय गरेर बनाइन्छ। अब त्यो चाहिँ के हो भन्दाखेरि वान रुम हो, के सरी के त खोसियन हो, डेरा हो, त्यो जहाँ चाहिँ प्रायः चाहिँ स्टुडेन्ट्सहरू बस्ने गर्दछ र सस्तो पनि हो यो के त वान रुम भनेको यो के भन्दा यो वान रुम भन्दा के सस्तो हो, खोसियन चाहिँ धेरै सस्तो हो डेरा चाहिँ। यो चाहिँ महिनामा 20 देखि इमानवनदेखि 20-30 मानवनदेखि माथि सस्तोमा यसरी बस्न सकिन्छ यस्तो चाहिँ। तर फेरि यो वान रुम चाहिँ अलिकति के त फेसिलिटी हुन्छ, अलिकति महँगो पनि हो वान रुम चाहिँ। खोसियन भनेको डेरा भइहाल्यो, एकदमै सामान्य कम खर्चमा बस्न सकिने, प्राय स्टुडेन्ट्सहरू बस्ने गर्दछ खोसियनमा। ओके, अब यहाँ तल हेर्नु त छिबुल खुहागी भनेको घर खोज्ने, घर चाहिँ खोज्ने, कसरी खोज्ने त, घर खोज्ने तरिका या त घर कसरी खोज्ने भनेर क्रमशः दिएको छ यहाँ हेर्नु त। यो चाहिँ फुदोङसाङै खादा। यो फुदोङसाङ भनेको यसलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि फुदोङसाङ भनेको घर जग्गाको कारोबार गर्ने, कारोबार गर्ने के त कम्पनी या अफिस, अफिस भने पनि भयो कम्पनी, घर जग्गाको कारोबार गर्ने अफिस, अफिस या त कम्पनी। ल, फुदोङसाङ भनेको नेपालीमा एक्ज्याक्टली यसलाई रियल इस्टेट पनि भनिन्छ। रियल इस्टेटहरूकोले पनि घर जग्गाहरू सम्बन्धी काम गर्छन्, त्यस्तै रियल इस्टेट भने पनि हुन्छ। अनि बुदोङसाङमा चाहिँ उनीहरू के गर्नु, अब यो यस्तै यस्तै एरो एरो दिँदै आछ नि यता यता तल तल। यो भन्नुको मतलब के हो भने नि छिप खुवागी घर खोज्ने तरिका कसरी रहेछ त भनेर सिकाएको छ। हेर्नुहोस् त, फुदोङसाङै खादा भनेको के त घर जग्गाको कारोबार गर्ने अफिसमा जानु, घर जग्गा कारोबार गर्ने अफिस जानु, अर्थात् के रियल इस्टेटको अफिस जानु भन्दा पनि सकिन्छ। इङ्ग्लिसमा रियल इस्टेट भनेर बुझ्नुभयो हुन्छ। छिबुल आराफुदा भनेको घर बुझी हेर्नु, अर्थात् घर हेर्नु। यहाँ नक्सामा हेर्नु त, घर उसले देखाएर बताइदिँदैछ, यस्तो यस्तो छ, यो यो छ भनेर भन्दैछ। त्यही भएर घर बुझी हेर्नु। आरा आल्दा भनेको बुझ्नु, आल्दाबाट आरा भयो, आरा र फोदा, फोदा भनेको हेर्नु, बुझी हेर्नु, घर बुझी हेर्नु, छिबुल आरा फोदा घर बुझी हेर्नु। ओके, त्यसपछि अनि पहिले चाहिँ फुदोङसाङमा जाने रहेछ, त्यसपछि घर बुझ्ने रहेछ। घर बुझिसकेपछि छिबुल फोदा घर हेर्ने रहेछ। पहिले चाहिँ नि कम्पनी अफिसमा गएर चाहिँ यो ब्रोकर फुदोङसाङ अफिसमा गएर चाहिँ यसरी घर हेर्ने, उनीहरूले भनिदिन्छ यस्तो यस्तो भनेर। त्यसपछि के गर्ने त भनिसकेपछि घर हेर्न जाने, त्यहाँ प्रत्यक्ष घर हेर्न जाने। घर हेरेर आइसकेपछि के गर्ने रहेछ भन्दाखेरि खेया खादा, खेया खादा, खेया गुमुल नेदा भनेको, खेया भनेको के त सम्झौता, खेया खादा भनेको सम्झौता गर्नु, खेया खादा भनेको सम्झौता गर्नु, खेया खादा सम्झौता गर्नु। त्यसपछि खेया गुमुल नेदा, खेया भनेको सम्झौता, गुम भनिसक्दा रकम पैसा, त्यही भएर खेया गुमुल नेदा भनेको रुम भाडाको पैसा तिर्नु, अर्थात् सम्झौताको पैसा। अब यति यति सम्झौता गरे, उनीहरूले कागज गर्छ सायद या साइन गर्छ, हरेक कुरा गर्छ। त्यसपछि पैसा चाहिँ नै दिनु। सम्झौता गरिसकेपछि अब कति वर्षको लागि बस्ने हो, के हो, कति पैसा तिर्नुपर्ने, त्यसपछि के गर्ने, खेया गुमुल निदा भनेको के त सम्झौता रकम दिने भन्दा नि हुन्छ। अर्थात् उसले के त घर ओके, घर हेरेर ओके भइसकेपछि उसले पैसा खेया गर्छ, पैसा तिर्छ, कति तिर्नुपर्ने नियमअनुसार, घरधनीको डिमान्ड अनुसार। त्यसपछि एट लास्ट अन्त्यमा चाहिँ इसा आधा बसाइँ सर्यो। यहाँनिर बसाइँ सरेको नक्सा हेर्नु, गाडीमा सामानहरूको भारी लोड गराएर यसलाई चाहिँ बसाइँ सर्नु भन्नुपर्ने रहेछ हामीले है। अब बुथाक यहाँ तल मिनिङ हेर्नु त, बुथाक भनेको के हो? बुथाक अनुरोध। वाल्छे भनेको के? यो महिनावारी मासिक भाडा भनौँ न। वाल्छे भनेको मासिक भाडा, हामीले महिनै पछि तिर्ने भाडालाई चाहिँ वाल्छे भन्ने, मासिक भाडा। अब फोजुङगुम भनेको डिपोजिट रकम भनौँ, डिपोजिट त्यो रकम सुरुमै बस्नुभन्दा अगाडि नै ओके गरी, घर ओके गर्ने बित्तिकै अलिकति पैसा नेपालमा नि एडभान्स छोड्नुपर्छ नि त, छोड्नुपर्छ विश्वास दिलाउनको लागि हो। त्यस्तै हो, त्यहाँ पनि के गर्ने अब त्यहाँ चाहिँ अब नेपालको भनाइ अनुसार चाहिँ त्यो बन्धकी लायो भने जस्तो अब केही वर्षको लागि पैसा दिने, पछि आफू निस्केर आउँदा त्यो पैसा के गर्ने फिर्ता दिन्छ, फिर्ता लिएर जाने, त्यस्तो तरिकाले। र खोजुङगुम भनेको के त? डिपोजिट रकम। खुवादा भनेको खोज्नु। कुन्नादा भनेको सकिनु, सकिनु, कुन्नादा भनेको सकिनु, अर्थात् सकिनु, जे भयो भने एक्सपायर भनेको छ यहाँनिर। सकिनु, जे कुरा पनि चिज पनि सकिनु भन्ने अर्थमा 끝나다को प्रयोग गर्ने। ल ल, ब्रेक टाइम हुन लाग्यो पनि जस्तो छ। आज हामी